प्रवेश हुने बाटो हो, त्यतिकै पनि क्लिन त भइहाल्छ है। धेरै राम्रो बाटो भएपछि त नकुदाउने को नै छ र होइन। टर्निङ कस्तो दामी छ नि है साथीहरू, वाउ क्या दामी देखेको यार। ल फाइनली साथीहरू घन्टाघर हाम्रो धरानको बस स्ट्यान्ड फोटो सेसन हुँदैछ यहाँ चाहिँ। एकदम यस्तो छ, राम्रो छ, सबसे भन्दा धरानै राम्रो छ जस्तो लाग्छ क्या मलाई चाहिँ। हेलो ए नमस्ते सबैजनालाई स्वागत छ आज पनि मेरो साइला ब्लगमा। साथीहरू यो चाहिँ हामी इटहरीदेखि धरानतर्फ गइरहेछौँ हाम्रो घर है। मैले चाहिँ आजभोलि भिडियो पनि अपलोड गरिरहेको छुइनँ, आफ्टर लङ टाइम पछि भिडियो लिएर आइसकेको छु तपाईँहरू समक्ष होइन। के कस्तो लाग्छ हेर्दै गर्नुहोला। यो बाटो चाहिँ इटहरीको हो, एकदम शानदार रहेको छ। यस्तो छ ब्याकग्राउन्डमा एकदमै क्लियर हो। उता पूर्व जाने तिरको बाटो भन्दा चाहिँ एकदमै अत्यन्तै सुन्दर है, धुलो पनि छैन हो। एकदमै धरान जाने बाटो चाहिँ राम्रो रमणीय, धुलो बेगारको छ है। कस्तो शानदार हावापानी पनि मिलेको है, एकदमै राम्रो छ, एकदम ठुलो छ क्या साथीहरू। साइड साइडमा घरहरू एकदम राम्रो राम्रो बनाएको छ है। यहाँदेखि चाहिँ हामी अब जङ्गलतर्फ लाग्नेछौँ है। तर ठ्याक्कै आइपुगेको छौँ। यहाँ ठ्याक्कै हाम्रो नेपालको झन्डा पनि माथि राख्नु भएको रहेछ है। एकदमै खुसी लाग्छ हाम्रो देश यसरी विकास हुँदा को देख्दा होइन। उता झापा पत्रेतिर जाने बाटो हो, एकदमै धुलोले गाह्रो बनाइरहेको थियो अघि। हामी चाहिँ ठ्याक्कै बेताना घुमेर आएको हो, अहिले चाहिँ आउँदै गरेको हो होइन। यो चाहिँ पार्ट 2 भिडियो बनाइरहेको छु होइन। उता चाहिँ एकदमै बाटो चाहिँ धुलै धुलोले गाह्रो बनाउँथ्यो, यहाँ चाहिँ एकदमै शानदार है, क्लिन छ है। अब धरान प्रवेश हुने बाटो हो, त्यतिकै पनि क्लिन त भइहाल्छ है। धेरै समयपछि यो पिच हुन सफल भएको छ, यो इटहरी र धरान जोड्ने सडक होइन, यस्तो शानदार भएको छ। हेर्न सक्नुहुन्छ साइड साइडमा दुईतिरै छ क्या, आजभोलि चाहिँ दुईतिरै छ। यस्तो नयाँ नयाँ पिच देखिरहनु भएको छ होइन। यस्तो दामी गरी कुदिरहेछ बाइक गाडीहरू है। अब यत्तिको राम्रो बाटो भएपछि त नकुदाउने को नै छ र होइन। यत्तिकै पनि स्पिड जानु मन लाग्छ क्या, तर हामी चाहिँ 50को स्पिडमा गइरहेछौँ, किन धेरै कुदाउने भन्ने मान्यताले हो। नत्र त हामी पनि सकिन्छ, 80-90सम्म त सकिन्छ, तर बिस्तारै जाने क्या, बिस्तारै जाने होइन, क्षति नहोइकन जाने क्या होइन साथीहरू। यस्तो छ। जे होस् ढिलो भए पनि एकदम राम्रो बनाएको रहेछ यो चाहिँ बाटो चाहिँ। नत्र त यता त पुरै उयो थियो नि, धुलै धुलो थियो। अहिले चाहिँ राम्रो बनाएको छ, सफा छ, नयाँ नयाँ पिच छ हो। यस्तो दामी गरी बुलेरोहरू पनि कुदिरहेछ क्या, सर वाउ भन्ने भ्याप्स आउने क्या होइन साथीहरू। यहाँ चाहिँ बर्खायाममा चाहिँ विशेष गरी यो तरी जङ्गल यस्तो दामी देखिन्छ साथीहरू, आमा के भन्नु र। तपाईँहरू पनि अब टाढा टाढाको हुनुहुन्छ भने धरान अवलोकन अनि भ्रमण गर्नका लागि आउन सक्नुहुन्छ। एकदमै यो हाम्रो मेयर हर्क साम्पाङ विजेता भएकोदेखि एकदमै राम्रो बनाएको छ। पार्कहरूदेखि लिएर विकासको बाटोघाटो, खानेपानी है सबै एकदमै राम्रो छ। अनि पहिलाको भन्दा धेरै सुधार आइसकेको छ। यो चाहिँ ठ्याक्कै धरान जाने हाइवे हो, अत्यन्तै सुन्दर छ क्या होइन, एकदम शानदार अनि फराकिलो चिसो हावापानी है, एकदमै आनन्द लाग्ने क्या। यत्तिको चाहिँ हुनुपर्छ क्या होइन। अब अरूको देश सरह त पुगिँदैन होला होइन, तर बिस्तारै विकास गर्दै लाने हो नि त होइन, हाम्रो यहाँ नेताहरूले विकास गर्दै लानुपर्ने हो। तर भने हाम्रो माथिल्लो पदमा रहेको नेताहरूले अलिकति ज्यादा भ्रष्टाचार गरेको जस्तो देखिन्छ है। नत्र त अनि अरू देशको सरहै पुग्ने हो हाम्रो पनि बिस्तारै नेपाल। तर भने जब राम्रो नेताहरू आउँदैन तब विकास हुँदैन क्या, मलाई लाग्छ त्यसरी है। हाम्रो धरानमा पनि विकास थिएन क्या योभन्दा अगाडि है। जब मेयर हर्क साम्पाङ विजेता भयो त्यहाँदेखि चाहिँ एकदमै फरकपना देख्न सकिन्छ हाम्रो धरानको, धरान वरपर भनौँ न होइन। बाटोघाटोदेखि लिएर सबै प्रायः सबै बनिसकेको छ। यो 3 वर्ष अब हुन लागिसक्यो। यो 4 वर्ष कार्यकालसम्म त एकदमै धेरै काम गर्नुहुन्छ होला भन्ने आशा छ। राम्रो काम गर्दै जानुभएको छ है, अझै 84मा जिताउनु पर्छ। त्यही हो। कस्तो राम्रो देखिरहेछ होला है तपाईँहरूलाई यो बाटो। ठ्याक्कै यो चाहिँ विदेशको बाटो देखिरहेछ क्या एकदमै। बाफ्रे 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 हो नि, यो हो नि त नि, बाटै त्यस्तो छ। साथीहरूले किन रन्क्याउँदैन त, रन्क्याइहाल्छ नि हौ। स्प्लेन्डर त उधिँदैछ बाफ्रे, तर हामी चाहिँ स्लोमा गइँदैछ क्या, 48-50 को स्पिडमा है। मेरो साथी चाहिँ चुप लागि बसिरहेछ हो, थाक्यो जस्तो छ पछाडि बस्नुले। पछाडि बस्नु पनि एकदमै गाह्रो हुन्छ क्या, यो चाक दुख्ने खुट्टा दुख्ने हुन्छ। स्लोमा कुराइरहेको छु, स्लो कुरा भनेर भनिरहेको छ, आँखा झ्याम झ्याम भयो अरे नि त होइन, त्यही कारणले गर्दा चाहिँ। अनि साथीहरू यदि नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला। अनि अर्को नेक्स्ट भिडियोमा राम्रो राम्रो ल्याउने कोसिस गर्नेछु। तपाईँहरूको माया पाएँ है, तपाईँहरूको माया सपोर्ट पाएँ भने चाहिँ एकदम जागरुक आउँछ क्या, जागर आउँछ क्या होइन भिडियो बनाउनुमा एकदम। अनि धेरै भएको थियो भिडियो नहालेको पनि। अब यो बाटो हाम्रो धरान बजार जाने हाइवेको बाटोहरू यसो देखाइदिउँ न साथीहरूलाई है, के कस्तो छ, जस्तो छ त्यस्तै अपलोड गरिदिउँ न भन्ने मनासायले भिडियो बनाइरहेको छु। सबले मन पराइदिनुहुन्छ होला भन्ने आशा छ। जिब्रो पनि लटपटिन्छ पो त, के भएको भएको है कहिले त नि। कस्तो दामी देखेको है
भेडाटारको भन्दा नि, तर भेडाटारको राम्रो होला अलिक के हो?
त्यो भनेको घुम्ती छ, यो भनेको एकदमै उयो क्या, एकदम लामो लामो क्या सम्म परेको। हामी चाहिँ अहिले आइपुगेको छौँ यो धरानको सेउटी पुल। वा कस्तो राम्रो बस, हरियो ट्याक्कै नयाँ यहाँ पुल बनाउँदै हुँदो रहेछ है, अझै राम्रो हुनेछ दुईटा बनेपछि। बाफ्रे यो टर्निङ कस्तो दामी छ नि है साथीहरू। वाउ क्या दामी देखेको यार। बर्खामा चाहिँ पुरा यिनीहरू हरियो देख्नेछ साथीहरू। आज चाहिँ अलिक
हरियाली भएको भए।
अब हिउँद लाग्दैछ नि त साथीहरू, त्यही कारणले गर्दा चाहिँ अलि हरियो देख्न पाइएन भनौँ न होइन, देखाउँदैन।
कत्रो स्पिड लागेको भए त्यो
लगिहाल्छ नि, हाइवे हो नि त।
यसले पछाडिबाट चलाइदियो भने कहाँ पुग्छ होला?
कहाँ हो कहाँ चैता चैती भइन्छ नि साथी।
रोन न न न न।
फाइनली साथीहरू घन्टाघर हाम्रो धरानको बस स्ट्यान्ड है, कस्तो शानदार देखिरहेछ। कस्तो हाम्रो धरान एकदम क्लिन छ साथीहरू है। यहाँ चाहिँ यस्तो, यहाँ घन्टाघरमा आएर तपाईँहरूले चढ्न नि सक्नुहुन्छ, एकदम राम्रो छ नचढ्ने मान्छेहरू हुनुहुन्छ भने है। हामी चाहिँ फाइनली ओसो पुल आइपुगेको छौँ, हेर्न सक्नुहुन्छ। फोटो सेसन हुँदैछ यहाँ चाहिँ, एकदम यस्तो छ, राम्रो छ।
कति भइसक्यो नि नआएको है।
सबसे भन्दा धरानै राम्रो छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
परेको।
मान्छेको भिड आज आइतबार पनि विशेष दिन चाहिँ शनिबारको दिन चाहिँ धेरै हुन्छ है साथीहरू।
भरे कताबाट जाने?